आफ्नो जीवन, जवानी, परिवार सबै कुराको मोह त्याग गरेर नेपाली समाजको बृहत्तर हितका निम्ति यो प्रारम्भ गरेको यत्रो ठुलो आन्दोलन हो नि त। नेपाली कांग्रेस पार्टीको सङ्गठन संरचना, अहिले हामी सभापति हुने, महामन्त्री हुने, पार्टी कार्यालय हुने, सांसद हुने, मन्त्री हुने भनेको त जिम्मेवारी मात्र हो नि त। यो त जिम्मेवारी, यो त ठुलो आन्दोलन हो नि, यो त एउटा ठुलो विचार हो। त्यही विचारबाट प्रभावित भएर कसैले विद्यालय खोलेको छ, त्यही विचारबाट प्रभावित भएर कसैले अर्को एउटा सामाजिक सत्कर्म गरेको छ। किनकि म काङ्ग्रेस हुनु वा फर that matter even कुनै एउटा कम्युनिस्ट पार्टीको सदस्य हुने कुरा पनि प्रारम्भमा केसँग जोडिएको छ भने समाजको बृहत्तर हित गर्ने कुरासँग जोडिएको कारणले गर्दा न अघि नै गोपाल दाईले भनेको जस्तो लोकतन्त्र भनेको आफैमा विचारको बजार हो। कुनै न कुनै विचारसँग हामी जोडियौँ, तर त्यो विचारसँग जोडिएको कुराले नै हामीलाई उत्प्रेरित गरेको हो। तर बिस्तारै बिस्तारै हाम्रो पोलिटिक्स कस्तो हुँदै गएको छ, सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्ने, यसमा गएर यसले एउटा मिसनै हराएको जस्तो, त्यो मिसन हराएको जस्तो राजनीतिबाट कम्तीमा सबैले दलले आफ्नो ठाउँबाट प्रयास गर्ने हो, अरू पार्टीले आफ्नो ठाउँमा प्रयास गर्नु होला। हामीले आफ्नो ठाउँबाट के प्रयास गर्ने हो भने हाम्रो इतिहासमा रहेको, हामीले सम्झनु पर्ने तर नसम्झिरहेको पात्रहरूलाई खोजी खोजीकन। म अजयजीलाई धन्यवाद दिन चाहन्छु, तपाईँको परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आज नन्दप्रसाद शिवाकोटीको आफ्नो इतिहासलाई खोजेर ल्याउनु भएको छ, पुस्तक आकारमा प्रकाशित गर्नुभएको छ। तपाईँहरूको यो कर्मले हामीलाई पनि थप, हामीले सोचेको कुरामा थप प्रेरित गरेको छ। अब हामी देशभरि यसरी चाहिँ एक प्रकारले नेपाली कङ्ग्रेसमा ठुलो योगदान पुर्याउनु भएको, तर कहीँ न कहीँ उहाँहरूलाई हामीले स्मरण नगरेको नन्दप्रसाद जस्तो पात्रहरू खोज्ने क्रम हामीले निर्णय गरेका छौँ। यसलाई द्रुत गतिमा अगाडि बढाउँछौँ। यो किन खोज्न आवश्यक छ भने काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ। काङ्ग्रेसभित्रको फोहोर सफा गर्नका निम्ति हामीले काङ्ग्रेस फोहोर सफा गर्ने कुराको लागि ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दागहरू सफा हुँदैन। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने कुराको सन्दर्भमा के हामीले के यो किन मैले यो सन्दर्भको ट्याग हो भने काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ। तर त्यो सफाको अंश के हुने हो भने त्यसको चर्चै कम हुने हो, त्यो इतिहासमा लुप्त भएर जाने हो। हामीले यति धेरै नन्दप्रसादहरू हुनुहुन्छ भन्दै खोज्दै ल्याउनु पर्नेछ, चर्चा गर्नुपर्नेछ। त्यसले यसरी ढाक्छ कि त्यसभित्र त्यो फोहोर हुनेहरू वा फोहोर गरेर आफै भाग्ने अवस्था आउँछ। फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने अवस्था सृजना गर्नुपर्नेछ, किनकि पार्टीभित्र फोहोर गर्नेहरू थोरै छन्, सफा गर्नेहरू धेरै छन् भन्ने बनाउनु पर्नेछ। त्यसका निम्ति हामीले सत्पात्रहरूको खोजी गर्नुपर्नेछ। वडा तहमा होला, गाउँ तहमा होला, भुइँ तहमा बसेर काम गरेको होला। सानो एउटा समाजमा, समुदायमा कुनै मन्त्री भएको होइन, सांसद भएको होइन, प्रधानमन्त्री भएको होइन, केही भएको होइन, त्यो पार्टीको सभापति हुने नहुने त्यो सब गौण कुराहरू।